प्रचारको सिलसिलामा आएका छौँ। हामीलाई निर्वाचन आयोगले आजदेखि यसरी झन्डा, ब्यानर, माइक लिएर प्रचार गर्नको लागि आजदेखि खुला गरेको छ र अब निर्वाचनको धेरै दिन पनि छैन। यो निर्वाचन क्षेत्रभरिमा 53 वटा वार्डहरू छन्, 6 वटा पालिका छन्। 53 वार्डमा पैदल हिँड्ने अथवा एक किसिमले राम्रैसँग बन्दोबस्तले हिँडौँ भन्यो भने एउटा वार्डलाई एक दिन दिनुपर्ने हुन्छ। तर हामीसँग निर्वाचनको प्रचारको जम्मा 15 दिन मात्रै छ। त्यस हुनाले हामी धेरै भ्याउन सक्दैनौँ। र अब यो सन्देश, हामीले छोडेको सन्देश पुर्याउने जिम्मा आज सुन्नुहुने साथीहरूकै हो। हामीले 53 वडामा तिनटै पार्टीको गठबन्धनको कमिटीहरू निर्माण गरेका छौँ। वडा लेभलको, पालिका लेभलको, प्रदेश स्तरीय र यो निर्वाचन क्षेत्र स्तरीय परिचालन कमिटी गठन भएको छ। त्यो परिचालन कमिटी अब भोलिदेखि नै सक्रिय हुनुपर्छ। यो बेनीघाट रोराङ गाउँपालिकाले मलेखुको पुलसम्म आज यो कार्यक्रम सम्पन्न हुन्छ। त्यसपछि भोलिदेखि यो बेनीघाट रोराङ गाउँपालिकाभित्रका तिनटै दलको संयुक्त गठबन्धन जो कमिटी छ उहाँहरूको तर्फबाट अब वडा वडामा केन्द्रित भएर मतदातालाई मत दिन सिकाउने, मतपत्र चिनाउने, चुनाव चिन्ह चिनाउने आदि कुरामा तपाईँहरू लाग्नुपर्ने हुन्छ। त्यो भोलिदेखि नै तपाईँहरू लाग्नुहुनेछ भन्ने मैले आशा लिएको छु। आज तपाईँहरूलाई थाहा छ कि राजेन्द्र पाण्डे विगतमा चुनावमा आउँदा ऊ त अर्कै चुनाव चिन्ह लिएर आउँथ्यो, पार्टी पनि अर्कै थियो। नेकपा एमालेको तर्फबाट सूर्य चिन्ह लिएर आउने गर्थ्यो। त्यो सूर्य चिन्हलाई हामीले किन छोड्यौँ? त्यो पार्टीलाई हामीले किन छोड्यौँ? हामीले 74को चुनावमा तपाईँहरूकै माझमा आउँदाखेरि हामीले भनेका थियौँ, हामी दुईटा कम्युनिस्ट पार्टीलाई एक ठाउँमा जोड्छौँ। यो चुनावमा हामी दुईटा पार्टीको गठबन्धन भएर आएछौँ, एमाले र माओवादी, हामीलाई भोट हालिदिनुहोस्। तपाईँहरूले भोट हाल्नुभयो। केन्द्रमा एमालेलाई भोट हाल्नुभयो, प्रतिनिधि सभामा, प्रदेश सभामा यहाँ माओवादीलाई भोट हाल्नुभयो। माथि माथिल्लो क्षेत्रमा म उठेको थिएँ। यसरी भोट हालेर तपाईँहरूले हामीलाई जिताउनु भयो। 6 सिट धादिङ जिल्लाबाट जिताएर पठाउनु भयो। केन्द्रमा 275 सिटमध्ये 174 सिटमा कम्युनिस्ट पार्टीले जित्यो। दुईटा कम्युनिस्टहरू एक पनि भए। ठुलो शक्ति भएपछि त्यसको नेता केपी शर्मा ओलीमा घमण्ड जाग्यो। अब उनलाई 5-5 वर्षमा निर्वाचन आउँछ भन्ने बिर्से। निर्वाचित तानाशाह हुने कोसिस गरे र आफ्नै पार्टीभित्रका नेताहरूलाई पनि सिद्ध्याउनको लागि उनले संसदै विघटन गरे र हुँदाहुँदा यतिसम्म स्थिति बन्यो कि एकपटक सर्वोच्च अदालतले पुनर्स्थापित गरिदिएपछि पनि फेरि अर्कोचोटि पनि संसद विघटन गरे र उनले वास्तवमा निर्वाचन गराउन फ्रेस म्यान्डेट, ताजा जनमतको लागि म चुनाव गर्न गएको हुँ भनेर भन्ने, तर वास्तवमा उनी चुनाव गराउन गएका थिएनन् र उनको योजना थियो त्यही सिटमा बसेर आफ्ना विरोधी जतिलाई सबै दमन गरेर अगाडि बढ्ने उनको योजना थियो। त्यही योजना अनुसार अगाडि बढे। अन्तमा हामी एक ठाउँमा जम्मा भयौँ र एमाले भित्रै गए। माधव नेपाल सहितका हामी केही नेताहरूले विद्रोह गऱ्यौँ र अन्तिममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भन्ने पार्टी निर्माण गऱ्यौँ। यसैको चुनाव चिन्ह कलम लिएर म तपाईँहरूको माझमा आएको छु। किन विद्रोह गऱ्यौँ भन्दा केपी ओलीले संविधान निल्ने कोसिस गरे, संविधान च्याते, संसद भङ्ग गरे र त्यो संसद आफ्नो दास बनाउने कोसिस गरे र सिस्टमै भत्काउने कोसिस गरे। उनको मित्रता कोसँग हुनुभयो? कमल थापासँग, दीपक बोहरासँग, जो हिजो पञ्चायतका 30 वर्षे पञ्चायतका हस्तीहरूसँग हुन पुग्यो र लोकतन्त्रका पक्षधरहरूसँग उनको मित्रता भएन। यो स्थितिमा हामीले लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाली काङ्ग्रेस, हामी यी दलहरू एक ठाउँमा जम्मा भयौँ र हामीले सरकारबाट केपी ओलीलाई बिदा गऱ्यौँ। बालुवाटारबाट बालकोट पुग्न बाध्य हुनु पर्यो केपी ओली र गठबन्धनको सरकार केन्द्रमा बनायौँ, प्रदेशमा पनि बनायौँ र आज हामी प्रदेशको सरकारको प्रमुख भएर पनि म तपाईहरुको माझमा उभिएको छु। हाम्रो शालिग्रामजी प्रदेशको अर्थमन्त्री हुनुहुन्छ र मैले आज तपाईहरुको माझमा भन्नुपर्छ कि यता कता नेपाली काङ्ग्रेसकै साथीहरूले उठाउनुभयो, कतै माओवादीका साथीहरूले उठाउनुभयो, यो चुनावपछि तपाईहरु जितेर जानुहुन्छ, जित्नुहुन्छ, जित्ने कुरामा शङ्का छैन। जितेर गइसकेपछि तपाईहरु फेरि पनि हाम्रै प्रतिनिधि हुनुहुन्छ कि हुनुहुन्न? जितेर गएपछि तपाईँ एकीकृत समाजवादीको मात्रै नेता हुने हो कि हामी काङ्ग्रेसको पनि नेता हुने हो, हामी माओवादीको पनि नेता हुने हो कि के हो तपाईहरुको कुरा? उहाँहरूले हामीलाई बार बार सुन्नुभयो। म तपाईहरु सबैलाई साक्षी राखेर म के भन्न चाहन्छु भने हामी यो गठबन्धनका शीर्ष नेताहरूले त 10 वर्षसम्म यो गठबन्धनलाई कायम गर्नुपर्छ, किनभने संविधानको रक्षाको लागि, यो देशको रक्षाको लागि, यो व्यवस्थाको रक्षाको लागि हामी 10 वर्ष जानुपर्छ। ल ठिक छ, 10 वर्ष जाला नजाला, तर हामी यो 5 वर्ष हामी निर्वाचित भएर जाँदै 5 वर्ष हाम्रो कार्यकाल हुन्छ। त्यो 5 वर्षभरि हामी साझा सांसद, साझा प्रतिनिधि, साझा मन्त्री भएर हामी तपाईहरुको माझमा प्रस्तुत हुन्छौँ। तपाईहरुले दिएको जिम्मेवारीलाई पुरा गर्ने मामिलामा हामी इमान्दार रहन्छौँ। तपाईहरुले दिएको जिम्मा, तपाईहरुले हामीलाई विकासकै कुराहरू भन्नुहोला, सडकका कुराहरू भन्नुहोला, पिउने पानीका कुराहरू भन्नुहोला, सिँचाइका कुरा भन्नुहोला, विद्यालयका कुराहरू भन्नुहोला, विद्युतीकरणका कुराहरू भन्नुहोला। कोही जनता बिरामी भएर अस्पतालको बेडमा सुतेको बेलामा यस्तो पनि हेरिदिनु पर्यो है भन्नुहोला। यी सबै दुःख पीरदेखि तपाईहरुको विकास निर्माणका कुराहरूमा पनि हाम्रो महत्त्वपूर्ण भूमिका हुनेछ। मैले तपाईहरुसँग भन्न चाहन्छु, राजेन्द्र पाण्डेले जानकारी पाएन भने मात्रै हो, पाउँदा अहिले पनि तपाईहरुले जानकारी लिनुहुन्छ। म त्यति धेरै हल्ला गर्ने, यो फेसबुकमा लेखाउने, यो फोटो खिचेर हाल्ने मेरो बानी छैन। म अस्पतालका बेडहरूमा बिरामीहरू भएको हुँदा कोही साथी छन्, काङ्ग्रेसको छन्, माओवादीको छन्, कोही सामान्य जनता छन्, जो छन्, कुनै पार्टीमा नलागेका मान्छे छन् भन्ने पनि मैले थाहा पाएको ठाउँ भेटेको छु, उपचार गराउन सहयोग गरेको छु र उनीहरूलाई बचाउनुको लागि प्रयत्न गरेको छु। त्यो म त्यही गाउँमा जाँदाखेरि त्यही गाउँमा बिरामी भएर उपचार भएर बाँचेर आएको मान्छेले मलाई भन्छन्, तपाईँले गर्दा म बाँचेको हुँ, मलाई थाहा छैन, मैले बिर्सिसकेँ। त्यसो हुनाले मैले यी कुराहरू गर्ने गर्छु र मेरो जीवन नै, मेरो जीवनशैली नै जनताको सेवा गर्ने भइसकेको छ। त्यसो हुनाले मेरो सम्पत्ति भनेको तपाईँहरू हो, मैले कमाएकै तपाईँहरू हो, मैले कुनै सम्पत्तिहरू कमाएको छैन। मेरो 3टा सन्तान छन्, त्यो 3टा सन्तानले मलाई खान बस्न व्यवस्था गर्न सबै पुग्ने उनीहरू आफैले गर्न सक्छन्। उनीहरू असल छन्, योग्य छन्, राम्रो भूमिका निभाउन सक्ने क्षमतावान छन्। मैले आफ्नो घर चलाउनको लागि कुनै सम्पत्ति, कुनै आर्जन 1 रुपियाँ दाम खोज्नु पर्दैन। मैले तपाईँहरूसँग भन्न चाहन्छु र उनीहरूले नै हामीलाई मलाई भन्ने गर्छन्, 1 रुपियाँ पनि राज्य कोषबाट नाजायज ढङ्गले 1 रुपियाँ नलिनु होला, कुनै गलत बाटोबाट हात नथाप्नु होला र तपाईँलाई चाहियो भने हामी सहयोग गर्छौँ। मेरो त्यस्ता सन्तानहरू छन् जसले गर्दा मलाई काम गर्न धेरै सजिलो छ। मैले तपाईँहरूलाई भन्न चाहन्छु। र अर्को कुरा म तपाईँहरूको माझमा भन्न चाहन्छु कि आज यहीँ पनि भन्न चाहन्छु, हामीले सुरु गरेको बुढी गण्डकी आयोजना एउटा ठुलो आयोजना हो। त्यो हाम्रो लागि काया पलट गर्ने आयोजना हो। हामी सबैको भाँडामा सामान हालिदिनु पर्दैन, त्यही बुढी गण्डकी आयोजनाले हालिदिन्छ सामान। त्यस्तो चिज हो त्यो। अलपत्र भएको छ, हामीले नै पत्ता लगायो। 28 वर्ष अगाडि इन्डियनहरूले, भारतीयहरूले त्यो प्रारम्भिक रिपोर्ट बनाएर राखेका रहेछन्। हामीले नै संविधान सभाको सदस्य भएपछि आवाज उठायौँ, खोज्न लगायौँ, सरकारलाई बाध्य बनायौँ, सर्वे गर्न लगायौँ र अन्तिममा मुआब्जा पनि धेरै जसो दिइसकेका छ। अब थोरै बाँकी होला, अब त्यसलाई निर्माणको चरणमा लैजानु छ। र हामी यो केन्द्रीय संसदमा गएपछि मेरो पहिलो काम बुढी गण्डकी आयोजनालाई कार्यान्वयनमा ल्याउने, निर्माण गराउने काममा मेरो पहिलो ध्यान हुनेछ। मैले तपाईँहरूसँग यति भन्न चाहन्छु। यसै गरी दोस्रो काम, अब सलाङघाट पारी, सलाङ बजार वारी, सलाङघाट पारी, वारी पारी। म बाल्यकालमा यो त्रिशुलीमा कहीँ ठाउँ थिएन तर्ने। मेरो मामाघर नलाङ सिलवालहरू, म यही सलाङघाटबाट डुङ्गा तरेर जानु पर्थ्यो। मेरो आमाले जेठो सन्तान भएको हुनाले अलिअलि हिँड्न सक्ने भएको हुनाले मलाई लिएर जाने गर्नुहुन्थ्यो।
मामा घर जाँदा र म छेपाङबाट आएर त्यही दिन मामा घर टाइममा पुग्न नसक्ने भयो भने यहीँ पारी भेडाबारीतिर बास बसेर पनि जाने गरिन्थ्यो। साई छापको उकालो कि के शाही चौतारो हुँदै जानु पर्थ्यो र यो त्यति विकट मलाई थाहा छ। म जिल्ला सभापति हुँदा धादिङ जिल्लामा जिटिजेडबाट 3टा झोलुङ्गे पुल चाहियो। उनीहरूले मसँग भने हामी पूर्वाधारमा हात हाल्दैनौँ, हामी तालिम प्रशिक्षण दिने मात्रै हो, त्यसो भए फर्क, हामी माग्ने हो, माग्नलाई अर्को दात्री संस्था मागौँला, तिमीहरू जाऊ भनेर मैले टर्रो बोली भने। अन्तिममा गइसकेपछि उनीहरू बाध्य भए र बाध्य हुँदा 3टा झोलुङ्गे पुल दिन तयार भए। त्यही झोलुङ्गे पुल हो यो सलाङघाटको पहिलो झोलुङ्गे पुल 2044 सालमा सुरु गरिएको झोलुङ्गे पुल हो र यो झोलुङ्गे पुल अहिले पनि देशभरिकै एउटा उच्च स्तरको झोलुङ्गे पुलको रूपमा सायद मलाई लाग्छ त्यो बेला पनि 44 लाखभन्दा बढी पैसा खर्च भएको झोलुङ्गे पुल हो। त्यसै गरी सिमले बजारमा अर्को झोलुङ्गे पुल हालियो, तर त्यो चाहिँ 50 सालको बाढीले बगायो, फेरि नयाँ झोलुङ्गे पुल बनाइयो। त्यसै गरी आँखुको पान्दारेमा अर्को झोलुङ्गे पुल बनायो। यो 3टा झोलुङ्गे पुल त्यति बेलाको मेरो माग थियो जिटिजेडसँग, यसरी सुरु गरायो। अहिले तपाईँहरूलाई झोलुङ्गे पुलको सट्टा पुलै हाल्यो, पुलै बनाउने गरे। 7वटा पुल मैले एकै दिन निवेदन हालेर स्वीकृत गरायो, तर दुर्भाग्य 6वटा पुल तयार भयो। यही सलाङ्गीको भाग्य त्यस्तै रहेछ कि एउटा पुल चाहिँ के हात्ती लड्या झैँ गरी लडेर बसिएको छ होइन। तर म तपाईँहरूलाई आजै तपाईँहरूको अगाडि कबुल गर्न चाहन्छु, एक वर्षभित्र मैले ठ्याक्कै एक वर्षभित्र यो पुल हाल्नेले गलत ढङ्गले हेलचेक्राइ गरेर बसेको छ, काम गर्दैन भने कालो सूचीमा हालेर अर्को ठेकेदार नियुक्ति गर्छु, होइन ऊ काम गर्छ भने एक वर्षभित्र त्यो पिलरहरू उठाएर स्ल्याब हाल्ने तहसम्म पुर्याएरै छोड्छु, म तपाईँहरूसँग कबुल गर्न चाहन्छु। र अर्को कुरा म तपाईँहरूसँग भन्न चाहन्छु, मेरो अर्को प्रयत्न हुन्छ अहिले पनि धार्केदेखि पारी पारी काठमाडौँको यो धुनीबेसी नगरपालिकाको धार्केदेखि पारी पारी अनि गल्छीबाट फेरि पारी, त्यो हुँदै यहाँ बेनीदोबान, बेनीदोबानबाट पारी मुगलिन, मुगलिनबाट पनि पारी पारी हुँदै गैँडाकोटसम्म लाने यो समानान्तर सडक बनाउने कुरामा मेरो पहिलो भूमिका हुनेछ। केही काम थालिसकेको छु। म मुख्यमन्त्री भएर गण्डकी अञ्चलको पनि, गण्डकी प्रदेशको पनि मुख्यमन्त्रीलाई बोलाएर कोरिन्टारमा राष्ट्रिय योजनाको सिङ्गो टिम सहितको बैठक बसेर एउटा टुङ्गो भइसकेको छ र यो काम सुरु हुनेछ। र यो भनेको सिँगै देशकै लागि हो, यो सलाङ्गीलाई मात्रै होइन, यो सिँगै देशको लागि। किन सिँगै देशको लागि भने 15 वर्ष अगाडि यहाँ 10,000 गाडी गुड्थ्यो, आज 24,000 गाडी गुड्छ। अबको 10 वर्षपछि 40,000 गाडी गुड्छ दैनिक। यहाँ तपाईँ हामी तर्न सक्दैनौँ, सबै ठाउँमा भर्याङ हाल्नुपर्छ, पुल हाल्नुपर्छ यो सडक तर्नलाई हो। त्यसो भएको हुनाले पनि यो आवागमनलाई सजिलो बनाउनको लागि यो बाटो बनाइनेछ। र यो बाटोमा मलाई अहिले भर्खरै केही साथीहरूले भन्नुभयो, तपाईँले भन्दै भन्दै मलेखुको पुल त बनाउनु पर्छ पर्छ, त्यो तपाईँको कर्तव्य हो। त्यति मात्र होइन, त्यति मात्र होइन, तपाईँले यहाँदेखिको मालिङ्गासम्म अर्को पनि पुल हालिदिनुपर्छ है। यहाँ रातमाटेदेखिको मालिङ्गासम्म अर्को एउटा पक्का पुल कुनै बेलामा तपाईँहरूले माग्दा तुइन माग्नुहुन्थ्यो, म सभापति नै भएर बस्दा। अब बिस्तारै पछि झोलुङ पुल माग्न थाल्नुभयो, अब पक्का पुल माग्न थाल्नु भएको छ। तपाईँहरूको पनि हैसियत पनि बढेको छ, माग्ने तागत पनि बढेको छ। तपाईँहरूको तागतलाई म सम्मान गर्छु र यो तपाईँको कुरालाई ध्यान पुर्याउँछु। म तपाईँहरूसँग भन्न चाहन्छु कि हामीले भनेका छौँ मुगलिन नारायणघाटदेखि यहाँसम्म लगभग गजुरीसम्म, गजुरीभन्दा पूर्वतिर अब मलाई लाग्छ पुलहरू थप्न पर्छ जस्तो लाग्दैन। मान्छे बाहिर अरू जिल्लाका साथीहरूले भन्छन् तपाईँले जिल्लामा त गोरु नार्या झैँ गरी पुल नारेर बस्नु भएको छ नि, एक एक किलोमिटरमा पुल छन्। अझै भन्नुहुन्छ भने बैरेनीमा त हेर्नु त, बैरेनी बजारबाट 500 मिटरमै गल्छी र बैरेनी बजारमा दुईटा पुल हालिएको छ। त्यस हुनाले केही ठाउँमा सकेको बेलामा गरिएको छ र म तपाईँहरूसँग भन्न चाहन्छु यो खालको काममा हाम्रो ध्यान हुन्छ। र यो बेनीघाट रोराङ गाउँपालिका मलेखुको पुलदेखि यता, अब यो मलेखुको पुलदेखि यता मोहखोलासम्म बेनीघाट भएपछि यसका सेवा सुविधा विस्तार गर्नको लागि, अस्पतालको विस्तार गर्नको लागि हरेक कुराहरू छन्। मैले सुने केपी ओलीले काठमाडौँमा बसेर शिलान्यास गरे एउटा अस्पताल यहीँ बेनीघाटमा पनि रहेछ। अब काठमाडौँ गएर शिलान्यास गरे पैसा हालेर गरे होइन है, त्यसै गर्दै त्यसै गर्दा 165वटा सडक पनि त्यसै गरे, कुनै एस्टिमेटै रहन्छ। अनि यो बेनीघाटको अस्पताल पनि त्यसै गरी गरे रहेछ। अब पछि मलाई साथीहरूले भन्नुभयो पैसा खोजिदिनुहोस्, अनि मैले केन्द्र सरकारले के के गरेर रहेछ भनेर खोज्न जाँदा त सबै एकै दिन अस्पताल शिलान्यास गरे, 380वटा जति अस्पताल शिलान्यास गरे, 380वटा अस्पताललाई बनाउन कति पैसा चाहिन्छ भन्ने केही रहन्छ। तर म के भन्छु भने मेरो सबभन्दा बढ्ता रुचिको चिज शिक्षा र स्वास्थ्य, म सबभन्दा बढ्ता रुचि त्यो कुरामा राख्छु। पहिला एक जमानाको टिचर पनि भएर होला शिक्षामा बढ्ता जोड गर्नुपर्छ जस्तो लाग्छ। जस्तो सुकै भए पनि पढाइदिनुपर्छ, योग्य बनाइदिनुपर्छ। योग्य बनाइदिएपछि नेपाल भूमिमा भएनन् भने अर्को भूमिमा भएर गएर पनि हैसियतका साथ बाँच्छ पढे लेखेको मान्छे। त्यसो हुनाले पढाउनुपर्छ। अहिले बागमती प्रदेशमा गइसकेपछि हामी शालिग्रामजी म भइसकेपछि 10,000 युवालाई अहिले हामीले 15 करोड रुपियाँ छुट्याएर राखेका छौँ। 3 महिना प्रदेश सरकारले खाने बस्ने व्यवस्था मिलाएर, आवासीय व्यवस्था मिलाएर तालिम दिँदैछौँ। त्यो तालिमले कमसेकम हाम्रा युवाहरूले काम गर्न सकुन्, सिप सिकुन्। मैले तपाईँलाई टाइम छैन, अबेला भइसकेको छ, अझै हाम्रो 2 ठाउँमा कार्यक्रमै छ। कपाल काट्ने मान्छे हामीसँग छैन, हाम्रो घरमा पानीको पाइप बनाइदिने मान्छे छैन, हाम्रो घरको राम्रो प्लास्टर गर्ने, चिल्लो प्लास्टर गर्ने मान्छे नेपालमा छैन। ऊ यो अगाडि यहाँ मेरो अगाडि चाहिँ नि यो ग्यासको चाहिँ सिलिन्डर छ, यो सिलिन्डरको ग्यास कसरी खोल्ने भन्ने सुद्धा पनि राम्रोसँग तालिम प्राप्त नेपाली छैनन्। यस्तो हालत छ। त्यसो हुनाले नेपालीहरूलाई सिपले युक्त नेपाली नभएसम्म हामी तल पर्छौँ। 28 लाख इन्डियनहरूले, नेपालीहरूले इन्डियामा काम गर्छन्, 8.5 लाख इन्डियनहरू नेपालमा काम गर्छन्। 8.5 लाखले जति कमाउँछ 28 लाखले भन्दा 5 गुणा बढी लैजान्छ। किन तिनीहरू सिपालु छन्, सिपमा युक्त छन्। हामी सिप जान्दैनौँ, घरको दरबान हुन जाने हो इन्डियामा। त्यसो हुनाले सिपयुक्त जनशक्ति निर्माण गर्ने कुरामा हामी बढ्ता ध्यान दिनुपर्छ। त्यो कामको लागि प्रदेश सरकारले हामीले सुरु गरेका छौँ। अब त्यो कामको बाँकी काम शालिग्रामजीलाई जिम्मा लगाएर केन्द्रतिरको काममा मैले बढ्ता ध्यान दिनुपर्छ। र सँगसँगै हामीले प्रदेश सरकारको तर्फबाट सबै छोरीहरूलाई पढाउने निर्णय गरेका छौँ। सबै छोरीहरूलाई उच्च शिक्षामा ब्याचलर डिग्री पढ्ने कुरामा सबै छोरीहरूलाई छात्रवृत्ति दिने हामीले निर्णय गरेका छौँ। पैसा छुट्याएको छौँ, मागेका छौँ, आउनुहोस् छात्रवृत्ति माग्न आउनुहोस्, निवेदन दिनुहोस् भनेका छौँ। 13 जिल्लाका सारा छोरीहरू त लाखौँ होला नि, सबैलाई पढाउने। मैले शालिग्रामजीसँग भनेको छु, पऱ्यो भने 1 अर्ब पनि खर्च गर्ने। छोरालाई पढाउनु पर्छ, छोरीलाई चाहिँ बेलैमा अर्का घर पठाउनु पर्छ भन्ने चलन छ नि। छोरीलाई राज्यले पढाउने भए चाहिँ बाबुआमाले के टाउको दुखाउनु पर्यो? जहिले जालन जालन अर्का घर किन हतार गर्नु पर्यो? छोरीको एउटा छोरी नपढिकन गएको बुहारीले त्यो घरको सासू ससुराबाट अपमान भोग्नुपर्छ। तर त्यही एउटा डिग्री पास गरेर आएको बुहारी घरमा भित्रियो भने ससुराले के भन्छ, ए बुढी जेठी बुहारी जस्तो नि यो माइली बुहारी त डिग्री पढाएको छ रे, विचार गरेर बोल्नु नि भने हुन्छ।